यदि साथीहरू तपाईँ पनि एउटा फेसबुक युजर हुनुहुन्छ भने सिम्पली यो भिडियो अन्तर्गत रहेर तपाईँले जान्न सक्नुहुन्छ कि कसरी आफ्नो मोबाइल फोनमा भएको जुन फेसबुक एप्लिकेसन छ त्यसको पासवर्डलाई तपाईँले के भन्छ कसरी तपाईँले के भन्छ चेन्ज गर्न सक्नुहुनेछ। सो साथीहरू यो भिडियो अन्तर्गत तपाईँले जान्न सक्नुहुन्छ। सो साथीहरू तपाईँले भिडियो धेरै नै हेल्प गर्नेवाला छ, धेरै नै सपोर्टिभ हुनेवाला छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि भिडियो मनपर्छ भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला एन्ड च्यानल पहिलोपटक आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्न जानु होला। सो साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि म मनोज एन्ड स्वागत छ तपाईँले मेरो युट्युब च्यानल टेक्निकल मनोजमा। सो साथीहरू let's start the video. So साथीहरू तपाईँले यसका लागि के गर्नुपर्ने हुन्छ, सिम्पली आफ्नो फेसबुक एप्लिकेसन अथवा तपाईँले फेसबुक लाइटले ओपन गर्नुपर्ने हुन्छ। सिम्पली मैले आफ्नो फेसबुक लाइटले ओपन गर्छु। हेर्न सक्नुहुन्छ मैले आफ्नो फेसबुक लाइटले ओपन गरेको छु। सिम्पली तपाईँले अब के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ थ्री लाइन छ, थ्री लाइनमा सिम्पली तपाईँले क्लिक गर्न सक्नुहुन्छ। एन्ड तल यदि तपाईँले स्क्रोल डाउन गर्दै आउनुभयो भने हेर्न सक्नुहुन्छ एउटा सेटिङको अप्सन छ। सेटिङमा गइसकेपछि सिम्पली तपाईँले के गर्नुपर्ने हुन्छ, एउटा हेर्न सक्नुहुन्छ सेक्युरिटी एन्ड लगइन छ, सिम्पली यसमा क्लिक गर्नुहोला। एकछिन लोडिङ हुन्छ एन्ड हेर्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईँकोबाट यस्तो टाइपको इन्टरफेस ओपन भएर आउँछ। ओके साथीहरू, सो साथीहरू अब तपाईँले के गर्नुपर्ने हुन्छ, सिमिलरली के गर्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ चेन्ज पासपोर्टमा सिम्पली क्लिक गर्नुहोला। चेन्ज गरिसकेपछि हेर्न सक्नुहुन्छ करेन्ट पासपोर्ट, यहाँ हेर्न सक्नुहुन्छ मैले आफ्नो करेन्ट पासपोर्ट हालिदिएँ। ओके, करेन्ट पासपोर्ट राखिदिन्छु। हेर्न सक्नुहुन्छ न्यू पासपोर्ट, अब ओके यहाँ करेन्ट पासपोर्ट राखिदिनु। अब न्यू पासपोर्ट तपाईँले चेन्ज गर्नुहोला। ओके सिम्पली मैले राख्छु। Okay retrieve new passport. Okay फेरि तपाईँले के भन्छ नयाँ पासपोर्ट राखिदिनु। ओके एक ओके मैले सिम्पली राखिदिन्छु एन्ड सेभ the change यति क्लिक गर्छु। ओके हेर्न सक्नुहुन्छ मैले आफ्नो सेभ चेन्जमा सिम्पली क्लिक गर्छु। ओके अब हेर्न सक्नुहुन्छ review other device and stay login, log out of other device. Okay हेर्न सक्नुहुन्छ दुईवटा अप्सन छ, रिभ्युज अदर डिभाइस, यसको मतलब तपाईँले के भन्छ आफ्नो जुन तपाईँको जुन आइडी छ सिम्पली अरूको मोबाइल थ्रु तपाईँको अरू डिभाइसबाट तपाईँले के भन्छ रिभ्युज गर्न सक्नुहुन्छ। सो सिम्पली मैले यसलाई ओके गर्छु एन्ड कन्टिन्यू गर्छु। ओके यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँले के गर्नुपर्ने हुन्छ, सेक्युरिटी एन्ड लगइनमा यस सबै कुरालाई के भन्छ लग आउट अफ अल सर्भिसमा सिम्पली तपाईँले क्लिक गर्नु होला एन्ड पुरै के भन्छ पुरैबाट तपाईँ अल सर्भिसबाट सिम्पली लग आउट हुनु होला। लग आउट भइसकेपछि हेर्न सक्नुहुन्छ लग आउटमा फेरि के भन्छ क्लिक गर्नु होला। लग आउटमा क्लिक गरिसकेपछि सिम्पली हेर्न सक्नुहुन्छ तपाईँको जुन लोकेसन छ सिम्पली तपाईँको जुन लोकेसन हो सिम्पली त्यो देखाउँछ एन्ड चेन्ज पासपोर्ट। ओके हेर्न सक्नुहुन्छ मेरो पासपोर्ट सिम्पली के भन्छ चेन्ज भइसक्यो साथीहरू। ओके सो यसरी नै तपाईँले के भन्छ कुनै पनि फेसबुक प्रोफाइलको आइडीले के भन्छ सिम्पली चेन्ज गर्न सक्नुहुन्छ। सो साथीहरू फेसबुक एप्लिकेसनभन्दा फेसबुक लाइट जुन एप्लिकेसन छ सिम्पली यसमा सजिलो हुने हुँदा तपाईँले के भन्छ फेसबुक लाइटबाट तपाईँले के भन्छ फेसबुक आइडी सिम्पली चेन्ज गर्न सक्नुहुनेछ। सो साथीहरू भिडियो कस्तो लाग्यो, यदि भिडियोले तपाईँले यति पनि हेल्प गरेछ भने च्यानल सब्सक्राइब गरेर जानु होला, भिडियो मनपर्छ भने लाइक गर्नु होला। सो साथीहरू आजको लागि यति।